प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। एनआरसी, एनपीआर र नागरिकता संशोधन कानूनलाई केन्द्र गरी जीएनएलएफ पार्टीले आफ्नो छैटौं अनुसूचीको मुद्दालाई पुनः बौराउने प्रयास गरिरहेको बीच जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले पनि खेसराका केही बुँदा वा प्रावधानहरूलाई संशोधन गरेर लागू गरिए आफू छैटौं अनुसूचीको समर्थनमा रहेको बताएका छन्। छैटौं अनुसूचीको तार्किक ढङ्गमा विरोध गरेर एक समय आफ्नो राजनीतिक चम्केका डाक्टर हर्कबहादुर छेत्री लगभग 15 वर्षपछि आज सोही छैटौं अनुसूचीको वकालत गरिरहेका थिए। बिहिबार कालेबुङमा सञ्चारकर्मीहरूले सोधेका प्रश्नहरूको उत्तर दिँदै उनले गोरामामोले ल्याएको छैटौं अनुसूचीमा जनसङ्ख्या अनि तिनका प्रतिनिधित्वको प्रावधानमा जुन अन्तर वा विमेल थियो त्यसलाई नै उनले विरोध गरेका थियौँ भनी बताएका छन्। यदि ती अन्तरहरूलाई संशोधन गरिन्छ भने त्यसको हामी स्वागत जनाउँछौँ, तर छैटौं अनुसूची पहाडवासीको निम्ति मात्र भयो, तराई अनि डुवर्सवासी यसबाट छुट्टिने भयो भनी सोधिएको एक प्रश्नमा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले तराई डुवर्सवासीलाई आफ्नै नियतिमा छोडिदिएका छन्। उनको भनाइ छ, तराई अनि डुवर्सवासीले सङ्गठित भएर आफ्नो लडाईँ आफै लड्नुपर्छ। पहाडका नेताहरूको झन्डा समातेर हिँड्नुभन्दा आफ्नो लडाईँ आफै लड्नुपर्ने हर्कबहादुर छेत्रीले सुझाव दिएका छन्।
त्यहाँदेखि हेरौँ त्यो राम्रो छ कि छैन, त्यसको बादमा त्यो माथि टिप्पणी गर्न सकिन्छ। छोरै नजन्मिकन अहिले किन लुगा सिलाउँछु, भरे छोरी जन्म्यो भने के हुन्छ त्यो लुगाको? र त्यसले गर्दा पहिला सरकारले अब बोडोमाथि एउटा काम छ, कारण छ नि, चार चारवटा जिल्ला छ उनीहरूको, ठुलो एरिया छ उनीहरूको, अनि चारजना एमपी आउँछ त्यहाँबाट। चारजना एमपी आउने ठाउँलाई र यो आधी एमपी पठाउने ठाउँलाई एउटै प्रकारले सरकारले हेर्छ भनेर नसोचे पनि हुन्छ। र त्यसले गर्दा आयो भने राम्रो हो, त्यसको डिटेल के छ त्यो माथि हामी अध्ययन गर्छौँ, अनि त्यो ठिक लाग्यो भने हामी समर्थन गर्छौँ, ठिक छैन भने हामी विरोध गर्छौँ। किनभने त्यो जुन चिज दिन्छ त्यो कुनै एउटा दललाई दिएको होइन, यसरी हेर्नुपर्छ। त्यो जिएनएलएफलाई दिएको होइन, सिपिआरएमलाई दिएको होइन, गोजमुमो 1 2 कसैलाई पनि दिएको होइन, जापलाई पनि दिएको होइन। त्यो जनतालाई दिएको हो भने जनताको लागि ठिक छ कि छैन पहिला हेर्नुपर्ने कुरा त्यो हो। जनताको लागि ठिक छ भने कुनै पनि व्यवस्था योभन्दा राम्रो, जिटिएभन्दा राम्रो व्यवस्था केही छ भने त्यसलाई हामी समर्थन गर्छौँ। त्योभन्दा खराब व्यवस्था छ, उल्टा जनतालाई के अरे भाग गर्ने काम छ, त्यहाँ डिभाइड गर्ने काम छ भने त्यसको हामी विरोध गर्छौँ।
बुधबार दिउँसो अचानक आगलगी हुँदा कालचिनी खण्डको भारत भुटान सीमान्तमा अवस्थित जयगाउँ सहरको सुपरमार्केट क्षेत्रमा पर्ने एकजना व्यापारीको घर जलेर स्वाहा भएको घटना प्रकाशमा आएको छ। घटना अनुसार दिउँसो सुपरमार्केट क्षेत्रमा पर्ने व्यापारी आजाद मियाको घरबाट आगो सल्केको थियो भने उक्त आग लागेको घटनाबारे जयगाउँ पुलिसलाई सूचना गरेपछि पुलिसले अग्निशमन विभागलाई यसको जानकारी दिई फुन्चेलिङ भुटान अनि हेमिल्टनगञ्जबाट दुईवटा इन्जिन पुगी आगो निभाउन चेष्टा गरे तापनि अन्तत आजाद मियाको एउटै आँगनमा रहेको तीनवटा घर सबै जलेर स्वाहा भएको र घरभित्रको सरसामान लगायत नगद रुपियाँ अनि जलेको पीडित आजाद मियाले जनाएका छन्। यता दमकल विभागले जनाए अनुसार आगो के कारणले लाग्यो पत्तो नलागेको साथै सम्भवतः सर्ट सर्किटको कारण आगो सल्केको हुन सक्ने आशंका व्यक्त गरेका छन्।
এটা এখনো দেখা সার্চিং করে দেখা হচ্ছে কিভাবে লেগেছে, এখনো আমরা করতে পারি নাই, বোঝা যাচ্ছে না, একটু দেখতে হবে এটা, আর আসলে পাবলিকরা একটু শুনতে হবে কিভাবে লাগছে, তারপরে বোঝা যাবে।
आग पीछे वाला कोना वाला घर से शुरू से लगा था 10-11 बजे से, शायद पता नहीं चला हम लोगों को। बाद में हम लोग को फैमिली खबर किया पूरा आग लग गया 12 बजे, 12 12:30 बजे। और तब तक आते आते तो ये बोर्डिंग लाइन का पानी उनी से बुझाने लगा तो कुछ हाल नहीं हुआ। भूटान फायर ब्रिगेड बुलाया गया, वो आया तो तब तक तो सभी जल के ख़त्म हो गया।
गोर्खाल्यान्ड क्षेत्र प्रशासन अनि थापा कुमाई सामसिङ 44 नम्बर समष्टि भ्रमणको निम्ति 28 जनवरीको साँझ 44 नम्बर समष्टि प्रवेश गरेको थियो। उनको स्वागतमा भेला भएका पार्टी समर्थकहरूसँग सांगठनिक बैठक गरी 29 जनवरीको दिन समष्टिको कुमाई फ्याक्ट्री लाइन, कोपिस वनबस्ती, मौरे वनबस्ती, गैरीबाँस भस्मे, गैरीबाँस बाउन ब्लक, रङ्गो धापलाइन डाँडा समष्टिकै दुर्गम क्षेत्र चिप्लेगाउँ र तीनकटरे हुँदै अप्पर कुमाईको निर्माणाधीन शिव मन्दिर पनि परिभ्रमण गरिएको छ। उनले क्षेत्रमा विकासको कार्यहरूको पनि पहल गर्ने बताए भने भ्रमण कार्यक्रममा समष्टि समिति सभापति हर्कमान छेत्री, महासचिव वीरेन गुरुङ, जिल्ला समिति सदस्य दिलीप लामा, नारी मोर्चा सभानेत्री जुनु राई, युवा मोर्चा सभापति परिक राई लगायत पार्टीका समर्थकहरूको भारी मात्रामा उपस्थिति रहेको थियो। यसै अवधि आसियारा कराटेडु काइकान जलढका शाखाको एक टोली सेन्सी थर्ड दान मणिराज राई, फर्स्ट दान आनन्द सुब्बा, सेन्सी फर्स्ट दान सुजन परियारको अगुवाईमा चेयरम्यान अनित थापालाई कराते खेल्दा चाहिने सरसामानको निम्ति अपिल पत्र पनि चढाएका छन्। विद्याकी देवी श्री सरस्वती माताको पूजा आज हिन्दू धर्मावलम्बीहरूले देशको विभिन्न क्षेत्रहरूमा पालन गरिरहेका छन्। यता सिलगढी स्थित मिलन मोड त्रिवेणी सङ्घले पनि आज श्री सरस्वती पूजा आयोजना गरेका छन्। यस पूजा अनुष्ठानमा विद्यार्थीहरूलाई लिएर विभिन्न कार्यक्रमहरू पनि समावेश गरेका छन्, जसमा बिहान 8 बजेदेखि बस अनि चित्र बनाऊ प्रतियोगिता, 10 बजेदेखि 2 बजेसम्म पूजा अर्चना, 5 बजेदेखि 6 बजेसम्म भजन कीर्तन अनि 6:30 बजेदेखि ससाना नानीहरूद्वारा नृत्य प्रस्तुति कार्यक्रम रहेको आयोजक समितिले जनाएका छन्। जिल्लापाल कार्यालय युवा मामिला विभाग अनि सूचना एवं सांस्कृतिक मामिला विभागको तत्वावधानमा बुधबार टाउन हलमा जिल्ला स्तरीय विद्यार्थी युवा उत्सव 2019-20 समारोह सम्पन्न गरियो। जिल्लापाल आर बिमलाको मुख्य आतिथ्यमा सम्पन्न उक्त समारोहमा कालेबुङका नयाँ पुलिस अधीक्षक हरिकृष्ण पाई सम्मानित अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै राज्य युवा सेवा तथा खेलकुद विभागका उपसचिव सायर सिब्बल, प्रणय राई, एसडिओ अभिजित सेवाले, युवा अधिकारी कृष्णकान्त घोष आदि प्रमुख रूपले उपस्थित थिए भने उक्त अवसरमा स्थानीय विशिष्ट कला व्यक्तित्वहरू मधुसूदन लामा, योगेन्द्र घतानी, राजेन गुरुङ, taekwondo master Trilok Subba, karate master Susan Thapa आदि प्रमुख रूपले उपस्थित रहेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आगामी 1 फरवरीदेखि 9 फरवरीसम्म सुकुना गोल्ड कप फुटबल टुर्नामेन्टको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेल सम्पन्न भइरहेछ, जसको एकमात्र च्यानल पार्टनर उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभद्वारा उक्त खेलको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेलको सिधा प्रसारण फेसबुक, युट्युब साथै उत्तर बङ्गाल अनि सिक्किमको टेलिभिजन मार्फत गरिरहेका छौँ। यसैले सुकुना गोल्ड कपको सिधा प्रसारणलाई हेर्न नभुल्नुहोस्। Live only on SK Live.
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तामाङ युथ एसोसिएसन मिरिक अनि तामाङ सांस्कृतिक विकास बोर्डको संयुक्त आयोजनामा मिरिकमा विविध कार्यक्रमको साथमा लोसार पर्व सम्पन्न भयो। यस अवसरमा र्यालीको पनि आयोजना गरियो। तामाङ विकास बोर्ड चेयरम्यान सञ्जय मोक्तानले सबैलाई शुभकामना दिँदै एसोसिएसनका वरिष्ठ सदस्य अनुराग मोक्तानको निधनले कार्यक्रम ठूलो रूपमा पालन गर्न नसकेको तर उनको लोसार पर्व मनाउने इच्छा रहेकोले तामाङ युथ होस्टेल परिसरमा लोसार पर्व विविध तामाङ सांस्कृतिक कार्यक्रमको साथमा पालन गरिएको बताए।
र आज यस तामाङ नयाँ वर्ष है, सोनाम लोछार 2856 सोनाम लोछार तामाङ न्यु इयर 2020। अनि यस तामाङ सोनाम लोछारको शुभ अवसरमा मिरिकको सबै हामी तामाङ सन्तानलाई, हामी सबै अर्गनाइजेसनलाई पनि अनि हामी त्यहाँदेखि धन्यवाद दिँदै म के भन्न चाहन्छु भने हाम्रो यो जुन चाहिँ सोनाम लोछार हामी सम्पूर्ण भारतभरि छरिएर बसेको तामाङहरूको शुभकामना र सुस्वास्थ्य अनि आउँदो दिनहरूमा अझ प्रगति भएर जाओस् भन्ने हामी एउटा शुभकामना टक्राउँछौँ। साथै हाम्रो यो तामाङ नयाँ वर्ष हामीले प्रत्येक वर्ष नै हामीले हर्ष उल्लाससँग मनाउँछौँ। तर यसपालि हामी मिरिकमा ठुलो भव्य रूपमा मनाउने सोचेको थियौँ, यस आले ग्राउन्डमै मनाउने सोचेको थियौँ। तर हाम्रो कतिपय हाम्रो जुन चाहिँ यहाँका मेम्बर्स हाम्रो अनुराग मोक्तानको मृत्यु भएको कारणले गर्दाखेरि हामीले यसलाई छोटो सानो प्रकारले हामीले मनाउने हामीले गइरहेछौँ। दुःखको साथमा हामीले यो मनाइरहेछौँ, किनभने अनुराग जो हाम्रो युथको एउटा एक्टिभ मेम्बर्स थियो र उसलाई आज हामीले सम्झना गर्दै उहाँले खासमा हामीले यो मनाउनु पनि नपर्ने थियो, तर उहाँले नै मनाइदिनु नै भनेर भनेको थियो। त्यसले गर्दाखेरि उहाँको इच्छालाई पुरा गर्नको लागि आज हामीले यो सोनाम लोछार।
आज हिन्दू धर्मावलम्बीहरूले श्री सरस्वती माताको पूजा अर्चना गरिने दिन हुन् भने विशेष गरी विद्यार्थीवर्गले यस दिन विद्यादेवी सरस्वती माताको पूजा अर्चना गरी अझ विद्या बुद्धिको कामना गर्दछन्। यसरी नै सिधा लाइन परिवार समाज सिधा लाइन रङबुलद्वारा सुन्दर सरस्वती पूजा पण्डालको तयारी गरिएको छ। सरस्वती पूजा विषयमा सिधा लाइन परिवारको सभापति सुबोध ठकुरीले अधिक जानकारी गराएका छन्।
र यसरी हाम्रो सिधा लाइन परिवार समाजद्वारा है आयोजित यस सरस्वती पूजाको आज बसन्त पञ्चमी शुभ उपलक्ष्यमा हामीले ओपनिङ गऱ्यौँ र हाम्रो गाउँकै लोकल बाहिरबाट नल्याएर हामीले लोकलै दाजुभाइहरूले राम्रोसँगले बनाएको छ यो पण्डाल। म धेरै खुसी छु है।
उत्तर बङ्ग उत्सव 2020 को दोस्रो दिनको कार्यक्रमको सभापति खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्ती रहेको कार्यक्रममा मुख्य अतिथि लेप्चा डेभलपमेन्ट बोर्डका चेयरम्यान एलएस तामसाङ रहेको थियो। विशिष्ट अतिथि अनि अतिथिहरूमा विभिन्न बोर्डका चेयरम्यान, भाइस चेयरम्यान सदस्यहरू रहेको कार्यक्रममा स्वागत विचार खण्ड विकास अधिकारीले राखेका थिए। विभिन्न सङ्घ संस्था, क्लब, स्कुल बोर्डका पक्षबाट गीत नृत्य प्रस्तुत गरेको कार्यक्रममा जोइन्ट बीडीओ जादव राईले यसरी आफ्नो कार्यक्रम सम्झेर भाग लिएकोमा सहयोग गरेकोमा धन्यवाद ज्ञापन गरे। यस उत्सवमा नानीहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता पनि राखिएको थियो। यस प्रतियोगितामा पहिलो, दोस्रो अनि तेस्रो हुनेलाई खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्ती, स्कुल एआई रेजिना लेप्चा, शिक्षक काशीराम प्रधानको बाहुलीबाट ट्रफी, प्रमाणपत्र अनि उपहार प्रदान गरियो। उक्त कार्यक्रमको सञ्चालन पत्रकार योगेश राई बाछाना अनि महेश्वर प्रधानले गरेका थिए। गोरुबथान कराटे एसोसिएसन आसियारा कराटेडो काईको पक्षबाट विभिन्न प्रकारको इभेन्टहरूको प्रदर्शन पनि गरिएको थियो, जसको अगुवाई सेन्साई अनिल राई अनि सेन्साई अतित राईले गरेका थिए। हिमालयन जिम मिरिकको आयोजनामा अनि भोइस अफ मिरिक अनि फ्ल्यास डान्स युनिभर्सको सहयोगमा आगामी 8 मार्चमा पहिलो मिस्टर मिरिक र पहिलो Mister Himalayan Man Physique and Body Building Championship प्रतियोगिता हुने भएको छ। हिमालयन जिम मिरिकका निर्देशक आशिष तामाङले बताए, तिनले प्रतियोगिता आयोजनाको लागि एउटा कमिटी गठन आज भएको जानकारी गराउँदै कमिटीमा अध्यक्ष उपेन गिरी, उपाध्यक्ष दीपङ्कर प्रसाद, सचिव यवन गुरुङ, सहसचिव निश्चल प्रधान, कोषाध्यक्ष विशाल गुरुङलाई चयन गरेको छ। आयोजकहरूले मिस्टर मिरिक प्रतियोगितामा मिरिककाहरूले मात्र भाग लिने पाउनेछन् भने Mister Himalayan Man Physique and Body Building Championship प्रतियोगितामा उत्तर बङ्गालका युवाहरूले भाग लिन सक्ने बताएका छन्। इच्छुक प्रतियोगीहरूले आयोजक समितिसित सम्पर्क राख्ने जानकारी गराउँदै प्रतियोगितामा विजयी हुनेलाई 1.5 लाख रुपियाँको पुरस्कार प्रदान गरिने बताएका छन्। उक्त प्रतियोगिता आयोजना गर्नुको मुख्य उद्देश्य युवाहरूलाई उचित मार्ग निर्देशन साथै स्वास्थ्य राख्न रहेको आयोजकहरूले बताए।
मार्चको दिन है, 2020 को दिन हाम्रो पहिलोचोटि मिरिकमा यो ओपन बडी बिल्डिङ च्याम्पियनसिप हुन गइरहेको छ है। अनि यसमा चाहिँ हाम्रो मुख्य क्याटेगोरीहरू चाहिँ तिनवटा छ है। एउटा चाहिँ हुनुहुन्छ हाम्रो मिस्टर मिरिक म्यान फिजिक्स च्याम्पियनसिप, अनि अर्को चाहिँ हुनुहुन्छ हाम्रो Mister Himalayan Open Body Building Championship, अनि Mister Himalayan Open Man Physique Championship। यसको मेन उद्देश्य चाहिँ हामीले है, हाम्रो मिरिकको युथहरूलाई अगाडि बढाउनुको लागि हो, किनभने अब मिरिकमा धेरै युथहरू है अब नराम्रो कुराहरूपट्टि लागिरहेको छ, त्यो कुरालाई रोक्नु पनि हो। अनि एउटा हाम्रो यो फिटनेस भन्ने कुरा चाहिँ दिन अब डे टु डे लाइफमा चाहिँ भेरी इम्पोर्टेन्ट भएको कारणले गर्दा चाहिँ हामी सबलाई नै चाहिँ यो फिटनेसमा चाहिँ अगाडि बढाउने सोचेर चाहिँ हामीले यो प्रोग्राम चाहिँ हामीले गर्छु भनेर चाहिँ अब सोचेको छौँ।
स्टुडेन्ट फर डेभलपमेन्ट नामक संगठन गोरुबथानले गोरुबथान खण्ड अन्तर्गत पोखरेबुङ निवासी रञ्जना छेत्री ब्लड क्यान्सर पिड़ितालाई सहयोग गर्न अघि आएको छ। हाल सीएमसी हस्पिटल भेलोरमा उपचार भइरहेको पीडितालाई सहयोग गर्न अघि आएको छ। यसरी सहयोग गर्न सोमबारे बजारमा बजार गर्न आएकाहरूलाई सहयोग गर्न अपिल गरिरहेको देखियो। यस संगठनले गोरुबथानमा मात्र नभएर कालेबुङ, खरसाङ, दार्जिलिङ पनि गएर सहयोगको निम्ति राशि उठाइरहेको बताउँदै संस्थाका सदस्य प्रवेश राईले यस विषयमा अधिक जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित हुनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।